जिल्ला प्रशासन कार्यालय पुर्याउने कारण चाहिँ के थियो त? के छ? के छ? हामीले हेपेकै हो।
सबै बसौँ।
अहिलेसम्म हामी त्यहाँ 2 घन्टा हामी त्यहाँ धर्ना बसिन्जेलसम्म पनि हामीले सानो एउटा अभिव्यक्ति दिनु, नामहरू टिपाइदिनु, हामीले को को लगेको छ सर, हामीलाई कहाँ छ के हो, हामीले केही कुरा बुझ्नु सकेनौँ। यहाँ छ कि तपाईँहरू कोही भन्छ हामी सुनेको अनुसार चाहिँ जिल्ला कार्यालय लगिसक्यो अरे भनेर हामी सुनेको छौँ। यो कुरा स्पष्टीकरण दिनु भनेर भन्दाखेरि पनि उहाँहरूले 2-3 घन्टासम्म हामीले त्यहाँ रोकेर राख्नुभयो। हामीले त्यति अभिव्यक्ति दिनु र त्यति सानो छोटो कुरा गर्नुको लागि उहाँहरूले किन यत्रो टाइम लाउनु भयो? होइन भने हामी यतिखेर यिनीहरू पुगिसक्थ्यौँ। यो कुरा म एकदम यो कुरामा
पुलिस प्रशासनले नाटक देखाउनु पर्दैन। यहाँनिर सुरक्षा कसलाई दिने हो? यो सुरक्षा माग्नेहरूलाई दिने हो कि त्यो दुनियाँलाई दिने हो? के नाटक हो पुलिस प्रशासनको? हामी यो धर्ना आज रातभरि बस्छौँ, हामी उठ्दैनौँ है कोही पनि साथीहरू। हाम्रा मान्छे त्यहाँनिर कहाँनिर के गरिराख्दाखेरि हामी घरमा सुत्न सक्छौँ? सक्दैनौँ, हामी सक्दैनौँ। हामी यहीँ धर्ना बस्छौँ। हामीलाई के खेलाडी सम्झेको, हामीलाई दास सम्झेको? हामी दास होइन। म जो जो जाने जानु, तर हामी अब उठ्दैनौँ यहाँदेखि।
सबैले सुन्छ, सबैले सुन्नुहुन्छ।
हाम्रो ओसाङलोङ यातायात प्राइभेट लिमिटेडका सर अध्यक्ष आइदिनु होला। ओसाङलोङ यातायात प्रणाली, ओसाङलोङ यातायात प्रणालीको अध्यक्षज्यू। अब कार्यक्रमकै अब कोण सभामा छौँ हामी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। कोण सभा हाम्रो केही समयपछि समापन हुने कार्यक्रम समापन हुने पनि जानकारी गराउन चाहन्छु। अब होइन, यो कोण सभा मात्रै, यो मात्रै। त्यसपछि अब आउँदैछ हाम्रो धरान सत्रका नमुना टोल विकास समिति अध्यक्ष तथा धरान सत्रका स्वतन्त्र नागरिक समाजका अध्यक्ष हाम्रो गोविन्द श्रेष्ठज्यूलाई दुई शब्द राख्न अनुरोध गर्दछु।
धन्यवाद हाम्रा सञ्चालक मित्र, आदरणीय धरानवासी मित्रहरू र हाम्रा जति पनि यहाँलाई थाहा छ कि हाम्रो असार 19 गतेदेखि सुरुवात भएको यहाँहरू सबैलाई जानकारी, आदरणीय हाम्रा पत्रकार मित्रहरूदेखि लिएर यहाँका धरानका बासिन्दा, व्यापार व्यवसाय यातायातदेखि लिएर सम्पूर्णलाई थाहा भएको स्थितिमा हाम्रा प्रशासन मित्रहरू र अहिले आउने जो नयाँ चाहिँ हाम्रा गृहमन्त्रीजी हुनुहुन्छ उहाँलाई पनि यो थाहा भएको कुरो, तर उहाँ गृहमन्त्रीको अब आदेश सुरु भएछ। आदरणीय गृहमन्त्रीज्यू, आदरणीय प्रशासन मित्रज्यू, यहाँहरूले यदि चाहिँ सत्य तथ्यको यहाँ प्रमाण यहाँहरूले दिनु नसकेर अहिले उल्टो यहाँहरूलाई चाहिँ नि यहाँहरूलाई पनि सादा पोसाकमा जति पनि यहाँहरूले दुर्व्यसनीको चाहिँ यहाँहरूले लागु पदार्थ सुचारू गर्नुभएको यहाँहरूलाई कुनै एउटा सानो मामूली लागेको रहेछ। र अर्को कुरो जति पनि हाम्रा धरानका चेलीबेटी मात्रै नभएर नेपाल अधिराज्य 77 जिल्लाका चेलीबेटीहरूलाई यति यसरी चाहिँ नि यस्तो तरिकाले के भन्नुपर्छ यहाँहरूलाई, के भनेर बुझाउँ यहाँहरूलाई, के भनेर यहाँहरूले बुझ्नुहुन्छ? यहाँको श्रीमतीदेखि लिएर हर प्रकारका हाम्रा छोरी चेलीबेटीहरू, विद्यार्थीहरूदेखि लिएर सम्पूर्णलाई यो कालो धब्बा चाहिँ जति गरेको छ र यसरी चाहिँ प्रशासन मित्रहरूलाई हामीले सुझाव सल्लाह ज्ञापन पत्र जारी पनि दिइसकेको अवस्था, यहाँहरूले उहाँलाई चाहिँ खोजेर एउटा चाहिँ साधारण नभएर यहाँले नियमित रूपमा कसरी उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ सदर चुल्हामा ल्याउनु पर्ने, तर यहाँहरू त्यता नगएर हामीले चाहिँ किन अहिलेसम्म ढिलाइ भयो भनेर हाम्रा चेलीबेटीले यहाँहरूसँग सल्लाह सुझाव लिँदाखेरि धरपकड यदि गर्नुहुन्छ भने यो अति उत्कृष्ट राम्रो गर्नुभयो। अब तपाईँहरूसँग आजदेखि अब सुरु भयो छिटो र छरितो। तपाईँ गृहमन्त्रीज्यूले केन्द्रदेखि चाहिँ सल्लाह सुझाव दिनुहुनेछ। आज जति पनि 5 जना हाम्रो चेलीबेटीलाई धरपकड गरेको छ उहाँहरूको शरीरको एउटा भुत्ला पनि दायाँ बायाँ हुनु नपर्छ। त्यति हेर्नु होला, त्यति दायाँ बायाँ यदि भयो भने तपाईँहरूलाई यो त सुरुवात मात्रै हो। अब भोलिदेखि हामी पनि तपाईँहरूसँग कसरी जानुपर्नेछ यो तपाईँहरूलाई राम्ररी अब थाहा पाउनु पर्नेछ र यहाँहरूले कसरी पनि जसरी पनि जहिले पनि जतिखेर पनि यहाँले त्यो सञ्जिता धमलालाई कहाँ छ के छ कसरी राख्नु भएको छ उहाँलाई ल्याएर छिटो छरितो यहाँले कानुनको दायरामा ल्याउनु त कता हो कता, कहाँ छ के छ भनेर सोद्धाखेरि धरपकड गर्नुहुन्छ। यति भने त्यसो भने हामी पनि 77 जिल्ला 7 प्रदेशमा अब पुरै नाकाबन्दी हामी गर्नेवाला छौँ। अब यदि तपाईँहरू मार्नै चाहनुहुन्छ मर्न हामी तयार छौँ, तर सत्य तथ्य के हो त तपाईँहरूलाई थाहा छ नि त।
अब तपाईँको छोरी, तपाईँको बुढी, तपाईँको सारा परिवारमा यस्तै हो। हाम्रो नेपाल अधिराज्यभरमा चेलीहरूले यौन सम्पर्क गर्छन् भन्दा निको छ। अनि एउटा हाम्रो राष्ट्रिय पहिचानको लागि अब नागरिकता सम्बन्धीमा घुसपेट खान्छन् भने यसमा पनि निको छ। यसमा प्रमाणित सत्य तथ्य नभइकन एउटा पत्रकारिता हुँ भन्दैमा पत्रकारी मित्रहरूलाई पनि भन्न चाहन्छु, यदि सत्य तथ्य नभए यस्ता चाहिँ पत्रकारलाई तपाईँहरू कारवाही गर्नु सक्नुहुन्न भने तपाईँहरू पनि पत्रकारिता हुँ भनेर यो एउटा चौथो अङ्ग भएर अग्रसर भएर नदेखाउनुहोस्। नत्र भने यदि सत्य तथ्य हो भने उनलाई चाहिँ तपाईँहरूले चाहिँ ल्याएर एउटा चाहिँ कानुनीको दायरामा बोल्ने कुरो उसले बोलेको हो कि नबोल्ने कुरो बोलेको हो कि तपाईँहरू किन चाहिँ चुपचाप गरेर बस्नुहुन्छ? र सबै धरानका वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र जति पनि व्यापार व्यवसाय यता व्यवसाय सङ्घ संस्थाहरू सबैलाई विनम्र अनुरोध, यो चाहिँ धरानका स्वतन्त्र नागरिक समाजको मात्रै चाहना भावना हो या होइन? तपाईँहरूलाई बार बार हामीले भनिसकेको स्थिति के अब तोडफोडै गर्नुपर्ने हो? यदि ज्यान मारामारै गर्नुपर्ने हो भने यसको जिम्मेवारी अब भएको छ नि राज्य सरकार जिम्मेवारी हुनुपर्छ। र यदि जो धरपकड गरियो त्यो धरपकडको साथसाथ यो चाहिँ सङ्गीता धमलालाई ल्याएर चाहिँ नि हामी छलफलमा बसौँ। यो नसक्नु होला कि यो यिनीहरू धरपकड गऱ्यो, यिनीहरू दुई चारजना दस चारजना, यो केही होइन। हामीले भन्ने गरेका छौँ अब मौरीको गोला होइन, अब हामी अरिङ्गालको गोलो भरेर आउँदैछौँ। जो कोही पनि तपाईँहरू यसका चाहिँ धुबौरी हुनुहुन्छ, यसका झोलौरीहरू हुनुहुन्छ, तपाईँहरूको सरकार भनेर के हाम्रो सरकार होइन कि हामी जनता होइनौँ? यस्तो अतिभन्दा चार गरिसकेको यस्तो कुकृति कुदृश्य यस्तो तरिकाले बोल्दाखेरि पनि तपाईँहरू प्रशासन पनि उसैको झोलैमा लागेर अहिले हाम्रा चाहिँ मानिसहरूलाई धरपकड गर्ने, उल्टा सिधा गर्ने, के तपाईँहरूको पनि चेलीबेटी छ छैन? तपाईँहरूले विचार गर्नुपर्ने। यदि तपाईँहरू प्रशासनको पनि जो माथिको निर्देशन भनेर तलका त प्रशासनलाई एउटा भारीकुटी खेलाएको जस्तो गरेर तपाईँहरू नखेलिनु होला। तपाईँहरू र अब हाम्रो चाहिँ लडाइँमा चाहिँ जति लडाउन चाहनुहुन्छ हामी यो लड्न चाहने हाम्रो चाहना भावना होइन, तर हाम्रो सत्य तथ्य नियम नीति थिति के हो त, कसरी जानुपर्ने हो त, के यही हो तरिका? सधैँभरि चाहिँ हाम्रा चेलीबेटी यही बलात्कृत भने यही चाहिँ यौन व्यवहार गर्छन् भनेर तपाईँहरूलाई निको छ। हाम्रा विद्यार्थीहरू पनि यो धन्दा गर्छन्, यो निको हो, राम्रो हो। के चाहिने यो हाम्रो नागरिकतामा पनि वार्डकोले अब खान्छ घुसपेट भने यो पनि राम्रो छ, निको छ। यसको प्रमाण खै? बिना प्रमाण सञ्जिता धमलाले भन्दा तपाईँहरू खुसी हुने, चुपचाप बस्ने, अनि त्यसको सत्य तथ्य के हो भनेर हामीले चाहिँ तपाईँहरूसँग खोज्नु पनि नपाउने, यो कहाँको न्याय हो, कहाँको नीति, कहाँको स्थिति के हो यो? र यस अनुसारले यहाँहरूलाई यो चुनौती मात्रै होइन, यो सुझाव सल्लाह मात्रै होइन, बार बार आज 19 गतेदेखि आज कति गते भइसक्यो, यहाँहरूको मनन गर्नुहुनेछ र छिटो छरितो। अब हामी यति सुझाव सल्लाहमा यदि 2-3 दिनभित्रमा यदि आउनुहुन्न, हामी नेपाल 77 जिल्ला चाहिँ हामी पुरै चाहिँ नाकाबन्दी गर्नु तयार हुनेछौँ। र त्यतिखेर तपाईँहरू हामीसँग कसरी फिल्डमा उत्रिनुहुन्छ र हामी पनि तपाईँहरूसँग कसरी उत्रिनु पर्ने हो। यो जनता हौँ कि हामी विदेशीका नागरिक हौँ कि स्वदेशीका नागरिक हौँ कि हाम्रा छोरी चेलीबेटीको जसरी धज्जी उडाइएको छ त्यो धज्जी उडाएको सत्य तथ्य तपाईँहरू निर्णय यदि गर्नु सक्नुहुन्न भने हिजोका चाहिँ अहिले आउनुभएका नयाँ चाहिँ सरकार राज्य सरकार हुनुहुन्छ, राज्य सरकारले दुधको दुध पानीको पानी गर्नु पर्यो। यो होइन राणाज्यू, के अरे हाम्रो अर्जुन राणाज्यू अहिले तपाईँ चाहिँ परराष्ट्र मन्त्री हुनुभयो, जो अहिले गृहमन्त्री हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ सत्य र तथ्य र इतिहास केलाएर तपाईँ चाहिँ जनताको सेवा गर्नु आउनुभएको भयो भने यो धरानको स्थिति जुन उत्तेजना फैलाएको छ उत्तेजनाको सामना गर्नु सक्नुहुन्छ सक्नुहुन्न? अब हेर्नु बाँकी छ। हेर्नु बाँकी मात्रै होइन, जो 5जनालाई पक्रेर लगेछ उसलाई खाना पिना, उसलाई सुत्न बस्नदेखि कुनै पनि दायाँ बायाँ यदि भएछ भने र अब तपाईँहरूसँग हामी कसरी फिल्डमा उत्रिनु पर्ने यो तपाईँहरूलाई देखाउनेछौँ। अब देखाउनु मात्रै नभएर अब देखिसक्नु भएको छ, सुरु भइसकेको छ। अब यसमा सत्य तथ्य इमान्दारिता तरिकाले यहाँहरूले देखाउनुहुन्छ भन्दै यहाँहरू समक्ष बिदा हुनु पनि चाहन्छु। र कसैले पनि कसैलाई चाहिँ हाम्रो छोरी चेलीबेटीले अन्यथा नगरिकन यसको निर्णायक छलफल गर्नुको लागि यहाँहरूसँग सुझाव सल्लाह गर्नुको साथै यहाँहरूसँग बिदा हुन चाहन्छु। जय धरान, जय अर्के समाज।
धन्यवाद हाम्रो गोविन्द श्रेष्ठ दाजुलाई।
यथार्थ र वास्तविक कुराहरू उहाँले तपाईँहरूप्रति सबैलाई अवगतै छ, तर पनि फेरि पनि उहाँले डिटेल रूपमा तपाईँलाई प्रसार गरिसक्नु भएको छ। फेरि पनि आजको अन्तिम हाम्रो यो अब केही 5 मिनट्समा यो कार्यक्रम समापन हुनेछ। हाम्रो यो आन्दोलन चलेको मेन मेन पोइन्ट मात्रै भन्छु। फेरि पनि सम्पूर्ण मिडिया मार्फत संसारभरि छरेर बस्नुभएको हाम्रो नेपाली भाषी दाजुभाइहरूलाई सबसे पहिला पब्लिक सुनाइमा नागरिकताको विषय उहाँले जो मान्छेले उठान गरेको त्यो सही छ र नागरिकताको विषयमा उठान भइसकेपछि त्यसको छानबिन किन भएन त्यो चिज। र अर्को यौन धन्दा हाम्रो धरानमा पहाडबाट पढ्न आउने चेलीबेटीको यौन धन्दा गर्छ भन्ने उहाँले कुरा उठाउनु भएको, त्यसको छानबिन कसले र कसैको त्यो प्रमाणविहीन। अर्को हाम्रो त्यो टेम्पो व्यवसायी सङ्घलाई चाहिँ टेम्पो चालक भनेर घृणित व्यवहार गरिएको। नेक्स्ट खाडी मुलुकमा जाने मान्छेको सोच त्यो व्यक्ति तुच्छ हुन्छ भन्ने आक्षेप। र अर्को सार्वजनिक अफिसमा गएर आफ्नो नैतिक व्यवहार सही नदेखाएको हामी खेद प्रकट गर्दछौँ। हामी आफ्नो नैतिक अधिकार मिसयुज गरेको त्यसमा हामी घोर विरोध गर्दछौँ। यता सिनियर सिटिजन र जुनियर सिटिजनको भेदभावलाई सम्मान नगरेको र सार्वजनिक अफिस भनेको हामी पब्लिकको अफिस हो। त्यो भोलि दिनमा त्यो अफिस तपाईँ म कोही पनि यहाँनिर सवारी चालक किसान हो, त्यो अफिस हो। त्यो सार्वजनिक अफिसमा गलत नैतिक व्यवहार देखाएको त्यो चिज हामीले विरोध गरेका छौँ। तसर्थ आजको खास विरोध चाहिँ हाम्रो त्यो विरोध चलाएको गर्दा हाम्रो 5 जना चेलीहरूलाई जिल्ला लगिसकेको छ इलाका प्रहरीका कार्यालयबाट। उहाँ त्यो नारीहरू बिना शर्त बिना क्षति रिहा गरेर जो नारीमाथि लागेको आक्षेप छ धरान जनताको, त्यो उहाँ नारीलाई चाहिँ उपस्थित गराएर त्यो नारी सही गलत हो कि होइन भनेर छानबिनको दुईतर्फीको मान्छे राखेर छानबिन गरी पाऊ भन्ने हाम्रो चाहिँ घोर हाम्रो अनुरोध प्लस हाम्रो यो आन्दोलन हो। अब केही कुरा राखिदिनु चाहिँ हाम्रो ज्ञानु चामलिङ राईज्यू।
सम्पूर्ण उपस्थित जति पनि भेला हुनुभएको छ, मेरो साइनो अनुसार नमस्कार। र यो जुन 19 गतेको सार्वजनिकमा जो चेलीले एउटा बिना प्रुफ के के बोल्नु भएको थियो, त्यो चाहिँ तपाईँको बिना प्रुफ बोल्दाखेरि हाम्रो चेलीहरूले चाहिँ केही निवेदन हाल्दाखेरि पनि केही कारवाही भएन। र उहाँले के के बोल्नु भएको थियो भन्दाखेरि एउटा डिएसपी जस्तो को हो त, डिएसपी साहब भनेको एउटा तपाईँको चाहिँ एउटा यो हाम्रो धरानको डिएसपी साहब को हुनुहुन्छ? डिएसपी साहबकै अगाडि डिएसपी साहबको राम्रो बानी रहेछ, फोन नउठाउने, अझै कल ब्याक नगर्ने भनेर भन्दै गर्दा र एउटा नगर प्रमुख जस्तो नगर पिताको अफिसमा गएर चाहिँ तपाईँको चाहिँ उहाँले के भन्नुभएको थियो, तपाईँ को भन्ने खालको शब्दहरू गर्नुभएको थियो, उहाँलाई किन कारवाही भएन? र उहाँले के भन्नुभएको छ भनेदेखि एउटा विद्यार्थी जो विद्यार्थी पहाडदेखि आउनुभएको छ उहाँले चाहिँ यौन धन्दा गरिरहेको छ बिना प्रुफ उहाँले भन्नुभएको थियो, उहाँलाई कारवाही किन भएन? आज तपाईँको चाहिँ उहाँलाई कारवाही भएको भएदेखि आजको दिनमा यो सिर्जना आउँदैन थियो। र जो उहाँले गल्ती गर्नुभएको छ उहाँले चाहिँ सजाय नभोग्ने, जो आज हाम्रो चेलीले चाहिँ उहाँ हाम्रो 5जना चेलीले चाहिँ उहाँलाई बोलाउँदै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ कारवाही हुने। के यो राज्यको नियम यही हो? राज्यले चाहिँ तपाईँको हाम्रो चेलीहरूलाई मतलब कुन कुन के अरे हाम्रो व्यक्तिहरूलाई चाहिँ कानुन लाग्छ र को कोलाई लाग्दैन? र अहिले तपाईँको चाहिँ हाम्रो टेम्पो ड्राइभर के मान्छे होइन, खाडी मुलुकमा के अरे काम गर्ने हाम्रो मान्छे होइन, उहाँलाई पनि एउटा घृणित शब्दले चाहिँ नराम्रो खालको अभिव्यक्ति दिनुभएको छ र उहाँले कारवाही किन भएन? र जुन एउटा हाम्रो प्रशासनको हाम्रो जुन अनुसारमा ड्युटी गरिराख्नु भएको हाम्रो साथीहरूलाई सिभिल लुगामा चाहिँ तपाईँको चाहिँ जुन लागु औषध चाहिँ ओसार पसार गरिराख्नु भएको छ भन्नुभएको छ, किन कारवाही भएन उहाँलाई? बिना प्रुफ उहाँले चाहिँ तपाईँ चाहिँ आरोप लाउनु भएको छ, उहाँलाई किन कारवाही भएन? र आजको दिनमा उहाँलाई कारवाही भएको भएदेखि यो सिर्जना हुँदैन थियो, यो आजको दिन आउँदैन थियो। र जुन हाम्रो 5जना चेलीलाई बिना कारण बिना गल्ती अहिले जिल्ला चलन गरेको छ, उहाँहरूलाई चाहिँ सुरक्षित छ र बिना शर्त छोडेको हुनु पर्यो। नत्र भने तपाईँ चाहिँ धरानमा के के हुन्छ त्यो कसले चाहिँ बेहोर्छ? जुन घटना भोलि घट्छ त्यो घटनालाई चाहिँ कसले चाहिँ जिम्मेवार लिन्छ? त्यो जिम्मेवार लिनु सक्नु पर्यो। नत्र भने हाम्रो 5जना चेलीहरूलाई चाहिँ बिना शर्त रिहाई हुनु पर्यो,
अहिले ल्याउनु पर्यो।
अहिले हुनु पर्यो। नत्र भने तपाईँ चाहिँ हाम्रो धरानमा भोलि घटेको घटना चाहिँ कसले चाहिँ जिम्मेवार लिने? र र जति पनि अनसर्भिसका साथीहरू हुनुहुन्छ यहाँ, प्रशासन साथीहरू, तपाईँहरूलाई पनि एउटा नराम्रो खालको एउटा उहाँले चाहिँ भनिराख्नु भएको छ, तपाईँहरूले सिभिल लुगामा चाहिँ तपाईँ चाहिँ लागु औषध ओसार प्रसार गर्नुभएको छ अरे। के यो गरेको हो त? वडा अध्यक्षहरूलाई तपाईँ चाहिँ घुस खाएको छ भनिरहेको छ नागरिकतामा, के खाएको हो त? उहाँहरूले किन कारवाही गर्नु भएन? आज एउटा व्यक्तिले कारवाही गरेको भएदेखि उहाँलाई पक्रेर चाहिँ तपाईँ छानबिन मात्रै गरिदिएको भएदेखि आज यो सिर्जना नहुने थियो। र फेरि पनि म भन्दछु, हाम्रो 5 जना चेलीलाई बिना शर्त रिहाई हुनुपर्छ, नत्र भने धरानमा केही घटना घट्यो भनेदेखि यो जिम्मेवारी लिनुको लागि जो जसले तपाईँ कारवाही गर्नुभएको छैन उहाँहरूले चाहिँ तपाईँ त्यो जिम्मा लिनुपर्छ। यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।
यहाँ दिनु मलाई दिनु त यो माइक मलाई दिनु न।
धन्यवाद ज्ञानु चामलिङ हाम्रो अग्रज दाई, सामाजिक अभियन्ता। र आजको हाम्रो यो कोण सभा अब बिचमा नै गइरहेछौँ। सम्पूर्ण उपस्थित हाम्रो धरानको लागि चिन्ता गर्ने, धरानको विकृति विसङ्गति अन्यायको विरुद्ध लड्ने हाम्रो तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी सङ्गठन, हाम्रो यातायात सवारी चालक साथीहरू, व्यापार व्यवसायी र हामीलाई संसारभरि हाम्रो अभियान, हाम्रो अन्यायको विरुद्ध हामीले आवाज उठाउने कुराहरूलाई तपाईँ संसारभरि पुर्याउनु नै हाम्रो मिडिया साथीहरूलाई हार्दिक सलाम पनि गर्न चाहन्छु। सम्पूर्ण धरानी, धरानवासी तथा विदेशमा बस्नुहुने नेपाली भाषी दाजुभाइ र सम्पूर्ण मिडिया साथीहरूलाई हार्दिक सलाम गर्न चाहन्छु यही भानुचोकबाट। र आजको हाम्रो यो सानो कोण सभा यही समापन गर्न गइरहेछौँ। सम्पूर्ण सुरक्षा साथीहरूलाई पनि यो कार्यक्रम हाम्रो चक्काजाम कार्यक्रमलाई सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र फेरि पनि अब केही समयपछि हाम्रो सल्लाह भएपछि हाम्रो मिडिया मार्फत यो हाम्रो फेरि नेक्स्ट कार्यक्रम ब्रोडकास्ट र टेलिकास्ट गर्ने नै छौँ। तबसम्मलाई हामी यो अहिले हाम्रो कार्यक्रम यहीँ समापन भएको म सहस्र जानकारी गराउँछु। जय देश, जय धरान।
दर्शक महानुभावहरू, अहिले कोण सभा सम्पन्न भएको छ आजको, विशेष गरी चक्काजाम पनि। तर यहाँनिर महिला दिदीबहिनीहरू हामी निरन्तर धर्ना बस्छौँ भन्दै हुनुहुन्छ।
धर्ना बस्छौँ हामी घरमा गएर सुत्दैनौँ। हामी त्यो खेलाडी होइन, हामी हाम्रो साथीहरू त्यसरी लगेको छ।
सञ्जिता धमलाले चाहिँ सबैको मानहानि गरिराख्दाखेरि उसलाई माफी
त्यो हाम्रो बिना उजुरी, बिना प्रमाण त्यो षड्यन्त्रपूर्वक लगेको छ।
हुने, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ बिना प्रमाण बिना प्रुफ समातेर जिल्ला पुर्याउने यो कहाँको यो नियम हो?
हामी चाहिँ जाँदैनौँ। हामी यहाँ चाहिँ सम्पूर्ण धराने जनता, नयाँ प्रेमी जनताहरू यहाँनिर भानुचोकमा उपस्थित हुनु, सबैजनालाई त्यो खबर पुर्याइदिनु, सबै घर बन्द गरेर सबैजना आउनुपर्छ।
यो तुरुन्तै हाम्रो दिदीबहिनीहरूलाई हामीलाई आधी घन्टाभित्र यहाँ हामीलाई चाहियो, हाम्रो दिदीबहिनीहरूलाई चाहियो।
यस्तो अन्यायको विरुद्धमा जनताले सहेर बस्दैन है। जनतालाई यो एकदम अन्याय भइरहेको छ, हामीलाई एकदमै अन्याय हो यो। पकडेर के अरे पकडेर लगेर त्यहाँनिर के अरे जिल्ला यहाँ इलाकामा लान्छु भनेर षड्यन्त्रपूर्वक, त्यस्तो हामी मान्दैनौँ। हामी त यहीँ बस्छौँ, हामी त जाँदैनौँ। हाम्रो साथीहरू कि त हुनु पर्यो, हामी त जाँदैनौँ।
अनि इलाकामा नराखिकन एकैचोटि जिल्ला कार्यालय पुर्याउने कारण के थियो?
ए कहाँ जान्छौँ हामी? त्यो यस्तो मोर्चामा त्यस्तो दाजुभाइको कुरा हामी सुन्दैनौँ।
त्यो के हो षड्यन्त्र?
हाम्रो दिदीबहिनीहरू तुरुन्त यहाँ रिहा हुनुपर्छ, नत्र भने हामी छोड्दैनौँ।
म यो प्रश्न गर्न चाहन्छु, यो जिल्ला कार्यालय पुर्याउने कारण के हो? त्यो हामीले स्पष्टीकरण चाहियो।
हामी त यहाँ रातभरि पनि बस्छौँ। हाम्रो सम्पूर्ण धराने जनताहरू आउनु होला।
हामीले किन यो धरानको कार्यालय हुँदा हुँदै किन जिल्ला कार्यालय पुर्यायो?
तपाईँहरू नयाँ प्रेमी हुनुहुन्छ भने तपाईँहरू सबैले यस्तो अन्याय सह्यो भने भोलि अझ हामीलाई त्यो पेल्छ, अझ पेल्छ जनतालाई।
जिल्ला कार्यालय किन पुर्यायो? जिल्ला कार्यालय किन पुर्यायो इलाका हुँदा हुँदै?
हामीलाई कति धेरै अपमान गरेको छ हामीलाई थाहा छ क्या। आज प्रशासनले हामीलाई बोलाउँदै खेलाउँदै खेलाउँदै लगेर चाहिँ यहाँ इलाकामा लान्छु भनेर किन त्यो उता लगो त, जिल्लामा लगो त हाम्रो।
यस्तो धरानको हक हितमा, धरानको लागि हो भनेर हामी प्रशासनलाई हामी आशा गर्छौँ। प्रशासन के को लागि चाहियो हामी धरानेलाई?
अनि हाम्रो मान्छेहरूलाई त्यसो गर्नु पाइन्छ त?
के को कसको लागि हो?
ल भन्नुहोस् त। सम्पूर्ण धराने जनता ढोका बन्द गरेर चाबी लाएर भानुचोकमा आउनु पर्यो। यहाँ हामी त उठ्दैनौँ।
सबैजना आउनुहोस् धरानमा।
कसैले भनेको हामी सुन्नेवाला छैन। हामी तुरुन्त यहाँनिर हाम्रो मान्छे हुनुपर्छ। ए हामी सँगै गएको साथी चाहिँ
सञ्जिता धमलाले मन परी गर्दा हुने,
त्यसरी अन्यायपूर्ण लाँदा हामी चाहिँ जान्छौँ घर, सुत्छौँ हामी, सुत्दैनौँ हामी, त्यस्तो खेलाती नसम्झेर हामी।
सञ्जिता धमलाले मन परी बोल्दा हुने, हामीलाई चाहिँ त्यहाँ बोलाएर सबै गर्दा अनि भेट गर्दा हामीलाई दुनियाँभरको नाना थरीका आरोप लगाएर बिना पत्तामा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई समातेर एकैचोटि इलाका छोडेर यहाँको वडा कार्यालयले छोडेर के जिल्ला प्रशासन कार्यालय पुर्याउने कारण चाहिँ के थियो त?
के हो त? ए
के छ? के छ? हामीले हेपेकै हो?
सबै बसौँ न, सबैजना हामी दिदीबहिनीहरू 50औँजना यहाँ बस्नुपर्छ यहाँनिर धर्ना।
हामी दिदीबहिनीहरू, हामी धराने जनतालाई हेपेकै हो? हामी
उसले त भनिहाल्छ नि, उसले त अब मेयरले पनि बलात्कार गर्यो
तपाईँहरू गर्नु, हामी दिदीबहिनीहरू यहीँ बस्छौँ। हामी त जाँदैनौँ।
भन्नु।
ल दर्शक महानुभावहरू, सिर्जना बेगा उहाँ चाहिँ म धर्ना निरन्तर हामी धर्ना बस्छौँ, हामी यहाँबाट उठ्दैनौँ भनेर अडान लिइराख्नु भएको छ र यहाँ उहाँहरूलाई सम्झाउने प्रयास पनि भइरहेको छ।
हामी धरना बस्नु जति बस्नु न, कसले 50 जनालाई लाउनुपर्छ, 50 जनालाई मुद्दा लाउनुपर्छ।
चक्काजाम अहिले खुलिसकेको छ। आज आधी घन्टा साङ्केतिक रूपमा चक्काजाम भयो। विशेष गरी आज सञ्जिता धमलामाथि आक्रमणको प्रयास भयो अथवा आक्रमण भयो, त्यो विषय चाहिँ म पनि अहिले क्लियर छुइनँ। तथापि जे भए पनि त्यहाँ बिपी प्रतिष्ठानमा एउटा घटना भयो। त्यो घटना पश्चात 5 जनालाई प्रहरीले पक्राउ गरेर लगेको छ। सिधै इलाका प्रहरी कार्यालयमा होइन कि जिल्ला प्रहरी कार्यालय इनरुवा लगेको हुनाले उनीहरूलाई तत्काल रिहाईको हुनुपर्छ, होइन भने हामी निरन्तर आन्दोलन गर्छौँ भनेर अडान लिइराख्नु भएको छ। आधा घन्टा चक्काजाम भयो, ठप्प भयो यहाँ भानुचोक क्षेत्रमा। त्यस पछाडि कोण सभा भएर अहिले कोण सभा पनि भइसकेको छ, तर उहाँहरू आज अहिले हामीलाई हाम्रो साथीहरू चाहिँ छोड्नुपर्छ भनेर भन्दै हुनुहुन्छ र निरन्तर उहाँको अडान त्यो देखिरहेको सुनिरहेको छौँ हामीले।
धरानको सबै चाबी लाएर घर लाएर चाबी हामीले के अन्यायको विरुद्धमा बोलेको होइन? अनि उनीहरूले चाहिँ त्यसरी चाहिँ लाने हो त? ए अनि उनीहरूले झुटो मुद्दा लगाउनुको लाउने? हामी त सहनु हुँदैन है यस्तो दास त्यस्तो होइन जनता, दास होइन हामी।
सिर्जनाजी, अघि बिपीमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यहाँ सञ्जिता धमलालाई?
मलाई त जबरजस्ती त लगे त फकाएर लु जाउँ न इलाका जाउँ, त्यहाँनिर सञ्जिता धमलालाई ल्याउँछौँ, हामी यहाँनिर गफ गराउँछौँ भनेर उनीहरूले भनेको हो।
होइन, मैले सोध्न खोजेको सञ्जिता धमलालाई के कुटपिट अथवा आक्रमण के भयो भएन, के हो?
के को गर्छौँ? कुटपिट आक्रमण केही पनि गरेको छैन। त्यो सबै षड्यन्त्र जाल गरिरहेको छ। धराने जनताले सबैजनाले ढोकामा चाबी लाएर यहाँ भानुचोक आउनुपर्छ। त्यो दुई चारजनालाई मुद्दा लाउनु पाइँदैन होइन, त्यो षड्यन्त्र गर्नु पाउँदैन। हामी यहाँदेखि उठ्दैनौँ। ए हामी के सम्झेको हामीलाई?
धमलाको चाहिँ धेरै षड्यन्त्र छ है, यहाँ धेरै षड्यन्त्र छ।
यो धराने जनता सबैजना नयाँ प्रेमी छ भने यहाँ आउनुपर्छ।
धमलाले धरान गरिसक्यो हमला।
दर्शक महानुभावहरू, अहिले यहाँ उहाँ सिर्जना बेगा लगायतको जो धरना हामी निरन्तर बस्छौँ भन्दै हुनुहुन्थ्यो, उहाँहरूलाई अभियन्ताहरूले सम्झाएर अहिले उहाँहरू फर्किँदै हुनुहुन्छ र अब उहाँहरूले आज थप नयाँ केही निर्णय गर्ने, सरसल्लाह गर्ने भन्ने कुरा छ। र अबको भोलिदेखि के गर्ने समीजी, अब भोलिदेखि के गर्ने भनेर छलफल हो तपाईँहरूको?
चरणबद्ध आन्दोलन हुन्छ हाम्रो। मिटिङ बस्दैछौँ केही छ बसेर रिहाई नभइन्जेलसम्म हामी कुनै पनि हालतमा हामीले धरा नै ठप्प पार्ने स्थिति हुन सक्छ।
हजुर,
यदि आज रातभरि दुध खाने बा आमाहरूलाई, बच्चाको आमालाई तपाईँको चाहिँ क्यान्सर पीडित, तपाईँको श्रीमान भएको अरू हेर्न नचाह नभएका व्यक्तिहरूलाई पक्रेर लगेर अहिले जुन तरिकाको एकदमै अन्यायपूर्ण काम भएको छ होइन, त्यस कारणले गर्दा नि हामीहरू अलिकति बसेर छलफल गरेर भोलिको आन्दोलन हामी सार्वजनिक गर्छौँ।
हस्, धन्यवाद।